अनुहार त फोटोजेनिक छ के।
सम्पूर्णमा फेरि पनि नमस्कार।
नमस्कार।
मेरो नाम चाहिँ कुलमाया विश्वकर्मा हो। मेरो घर चाहिँ रत्ननगर 14 पिठुवा हो र म चाहिँ गङ्गाराम टेक्निकल कलेजको उद्यम विकास सहजकर्ताको विद्यार्थी। आज चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ व्यावसायिक योजनाको झलकबारे भन्न गइरहेको छु। मेरो व्यावसायिक योजनाको झलकको नाम चाहिँ उज्जवल च्याउ उत्पादन छ है। एकमा बजार योजनामा उद्यमीको नाम छ शिला श्रेष्ठ, व्यवसायको नाम उज्जवल च्याउ व्यवसाय भयो। अनि वस्तु र सेवाको विवरण छ, उत्पादनमूलक हुन्छ च्याउ है यो चाहिँ। अनि व्यवसाय स्थापना हुने ठाउँ चाहिँ खोलेसिमल है, मैले चाहिँ स्थापना हुने ठाउँ चाहिँ खोलेसिमल राखेको छु। र लक्षित ग्राहक तथा बजार चाहिँ टाढी, जुटपानी र खोलेसिमलका बासिन्दाहरूलाई राखेको छु। र उत्पादन बिक्री लक्ष्य चाहिँ एक लटमा चाहिँ 1000 केजी र महिना अब के अरे एक वर्षमा चाहिँ 4 लट गर्न सकिन्छ र 4000 केजी हुन्छ। उत्पादन योजनामा चाहिँ उत्पादन प्रक्रिया चाहिँ अब यो बराल भुसहरू मिसाउ के अरे भिजाएर पकाउनुपर्छ, पकाएर सुकाएर अनि त्यसलाई प्याक गरेर अनि गुम्साएर राखिसकेपछि पछि प्वाल पारिन्छ होइन, प्लास्टिकमा प्वाल पारेपछि त्यसरी चाहिँ उत्पादन गर्न सकिन्छ। यसको चाहिँ आवश्यक स्थिर सम्पत्ति छ 70,200, अन्दाज क्षति छ 8,775, खप्ने वर्ष चाहिँ 8 वर्ष छ है। यसको सामग्रीहरूको चाहिँ खप्ने वर्ष चाहिँ 8 वर्ष रहेको छ। र खर्च योजनामा चाहिँ आवश्यक कच्चा पदार्थ लागत चाहिँ 14,000 छ, आवश्यक कामदार खर्च चाहिँ 3200 छ, 32,000 छ र अन्य सिरसवार खर्च चाहिँ 3700 छ है, 3,700 छ।
हजुर।
र प्रति इकाइ लागत चाहिँ रु 50 रुपियाँ छ। र के अरे वित्तीय योजनामा चाहिँ आवश्यक कुल पुँजी छ 1,25,900 र आवश्यक पुँजीको स्रोतमा पनि 1,25,900 छ। र बिक्री मूल्य निर्धारण चाहिँ 200 छ। र नाफा नोक्सान चाहिँ के अरे 2,18,175 छ। र लगानीको प्रतिफल चाहिँ के अरे 173% निक्लेको छ। पार बिन्दु छ 43%। लगानी उठ्न लाग्ने समय चाहिँ 5 महिना 8 दिन लाग्नेछ है। यति नै मेरो चाहिँ व्यावसायिक झलक।
ल, कसैको केही छ यसमा भन्न?
केही छ भने भन्नुहोस्।
फुलमायाकोमा केही छ?
अलिकति लेख्दा चाहिँ अक्षर तेलमेल भएको छ, त्यसकोमा चाहिँ म तपाईँहरू सामु क्षमा माग्न चाहन्छु। अरू केही भए भन्नुहोस् है।
छैन? पर्खिने टाइम लागत त्यहाँ लेख्न पर्थ्यो है, पर्थ्यो? पर्थ्यो कि पर्थेन? पर्थ्यो कि नै? पर्थ्यो। लेख्ने भनेको छ। केही छ? ल, साथीले प्रेजेन्टेसन गर्नुभयो आफ्नो बिजनेसको बारेमा, केही छ? केही छैन। सिर्जनाजी किन हल्ला? केही छ?
उहाँहरूले पनि डराउनु भयो होला, हामी पनि गयो भने प्रेजेन्टेसन गर्न हामीले पनि क्वेसन सोधिदिन्छ भनेर।
डर छैन म्याम।
लक्ष्मी त्यही भएर जसको नि केही छैन, ठिक छ भनेर।
अब 100 भन्दा बढी लगानी प्रतिफल 100 भन्दा बढी कम पर्ने दाइ दियोस्।
लगानी प्रतिफल चाहिँ यहाँ 173 आएको छ होइन,
173।
ठिकै छ उसो
त्यो सुइटेबल त देख्छु नेपालको
73 छ।
यो त
लागि।
यो चाहिँ ठिक छ कि अलिकति यो चाहिँ कता कता नजिक नजिक आएको जस्तो चाहिँ देखिन्छ है।
यो ठिक छ।
ल, ताली बजाइदिनु होला। ल आउनुहोस् मेमा। ल सुरु गर्नु, सुरु गर्नु, सुरु गर्नु।
मेरो नमस्कार।
नमस्कार।
म चाहिँ मेरो व्यवसाय चाहिँ
ल टाढा बस्ने, यसले देखाउने।
मैले मेरो व्यवसाय चाहिँ टपरीको व्यवसाय गरेको छु है। टपरी व्यवसाय गर्दा उद्यमीको नाम रमिता तामाङ अनि व्यवसायिकको नाम टपरी भयो उद्यमीको नाम। अनि त्यस पछाडि वस्तु सेवाको विवरण, उत्पादित मूल, व्यावसायिक स्थापना हुने ठाउँ देवघाट, अनि त्यस पछाडि लक्षित बजार, लक्षित ग्राहक देवघाट दमौली होइन। त्यस पछाडि चितवन, यहाँ अटेन, मैले लेख्न सकिनँ। त्यस पछाडि उत्पादन बिक्री लक्ष्य भनेको 12,000 लक्ष्य राखेर गरेको थिएँ व्यवसाय होइन। त्यस पछाडि उत्पादन योजना, आवश्यक स्थिर सम्पत्ति थियो, मेसिनको मूल्य थियो 1,50,000। अनि त्यस पछाडि घाँसपट्टि थियो 30,000, खप्ने वर्ष थियो 5,000,
5,000, 5 वर्ष, 5 वर्ष।
5 वर्ष। त्यस पछाडि खर्च योजना, आवश्यक कच्चा पदार्थ खर्च चाहिँ 5200। त्यस पछाडि आवश्यक कामदार खर्च चाहिँ 18,000 राखेको थियो। व्यवस्थापक र कामदारको टोटल जोडेर चाहिँ 18,000 राखेको थियो। त्यस पछाडि अन्य शीर्ष भाग चाहिँ 4900 होइन। त्यस पछाडि प्रति एकाइ लागत भनेको प्रति एकाइ लागत चाहिँ 28,100 थियो। त्यस पछाडि वित्तीय योजना, अनि वित्तीय योजनामा आवश्यक कुल पुँजी थियो 18,000 1,83,100।
अनि उत्पादन
त्यस पछाडि अन्तिम पुँजीको स्रोत थियो 15,000। त्यस पछाडि अन्तिम प्रति एकाइ लागत थियो 2.34 रुपियाँ है। अनि त्यस पछाडि नाफा बिक्री मूल्य निर्धारण बिक्री एउटा टपरीको चाहिँ 10 रुपियाँ पर्ने राखेको थिएँ होइन। त्यस पछाडि लगानीको प्रतिफल चाहिँ 15,000, 1,58,100। त्यस पछाडि लगानी पार बिन्दु चाहिँ त्यस पछाडि चाहिँ पार बिन्दु 57,700 सकल लेखता। अनि त्यस पछाडि लगानीको 17.71। अनि त्यस पछाडि लगानी उठाउने समय थियो
गल्ती गर्दै खान पाइन्छ।
17.46। अनि निष्कर्ष थियो 1 वर्ष 7 महिनामा
17.46 तपाईँको पारबिन्दु हो। लगानी उठाउने समय चाहिँ 0.16 दिन।
हो हो हो।
0.17, 1 वर्ष 7 महिना चाहिँ लगानी निष्कर्ष 1 वर्ष 7 महिना लाग्ने चाहिँ थियो। केही छ अरू?
के छ मेवा, तपाईँलाई कस्तो लाग्छ?
एक महिना 7 दिन
कस्तो लाग्छ तपाईँलाई?
लगानी उठाएको छ।
मिस्टेक
हजुर, मिस्टेक कता भएको छ?
मैले पानी त राखेको थिएँ, जस्तो लाग्यो। अघि लेखाइ जस्तो प्रश्न चाहिँ थिएन कि
त्यो कच्चा मालको त्यसरी पुग्छ 5200ले? पातै टिप्ने त हो नि भनेर होला होइन है।
जङ्गलको घरहरू
मेसिन ल्याएपछि अनि त्यो बिजुली खर्च राख्नु भएको छैन
यसमा थप गर्नुपर्ने केही छ? केही छुटेको छ?
प्रति एकाइ लागत मैले धेरै देखिरहेको छु, गलत हो कि तपाईँ गलत हो?
प्रत्येक अन्तिम लागत र प्रत्येकै लागत।
प्रति एकाइ लागत चाहिँ 2810 त राम्रो परेको छ क्या त्यहाँ। 2810 नै 8
होइन? त्यो 28 त्यो भने त प्रति एकाइ लागत नै त्यो मिस्टेक लेख्नु भएको छ क्या त्यहाँ।
प्रति एकाइ लागत लेख्नु भएको छ नि,
के छ?
होइन उता माथि हो, त्यो कति लेख्नु भएको त्यो हेर्नु त, कति लेख्नु भएको हेर्नु त, कति छ?
अन्य खर्च गर्नुभयो त्यो छिटो छिटो लेख्नु खोज्यो होला। तिनटै लागत
कच्चा पदार्थमा
एउटा 10 रुपियाँ बेच्ने हो, हो एउटा 10 रुपियाँमा। तपाईँको यहाँ त कति निकाल्नु भएको छ भने तपाईँले प्रति एकाइ लागत भनेर 7 रुपियाँ 36 पैसा हो त्यो।
5200,
ठिक छ, छोडिदिनु, अलि छोडिदिनु। ऊ त्यो मार्क लेख्नुभयो भने मार्करले लेख्नु।
कुल लागत रहेछ त्यो तिनटै कुल लागत रहेछ।
कुल लागत झुक्केर लेखा, झुक्केर लेख्नु भयो।
कुल लागत डिभाइडेड कति हो लागत?
यहाँ चाहिँ ठिक छ, ठिक छ। यो यतिको प्रयास गर्नुभएको धेरै राम्रो हो।
हजुर, 12,000।
हेर्नुहोस्, यो हिजो र अस्ति र हिजो आजको यतिको धेरै राम्रो प्रयास छ नि।
2 रुपियाँ 2 रुपियाँ 34 पैसा हुन्छ प्रति एकाइ लागतमा। ऊ तल लेखेको रहेछ, अन्तिम प्रति एकाइ लागत छ 2 रुपियाँ 34 पैसा।
होइन, यस्तो छ, 2 रुपियाँ 34 पैसा प्रति एकाइ छ। अनि अन्तिममा ल्याउँदाखेरि उहाँको एकैचोटि जोड्नु भएको रहेछ कि उहाँले, एकैचोटि जोड्नु भएको रहेछ।
एकैचोटि जोडेको।
34, त्यो 35, त्यो 36, 37, 3 रुपियाँ 55 लेख्नुहोस्।
कुल लागत लेखेको हो, त्यो ठिकै छ, नकाटे पनि हुन्छ, कुल लागत लेखिदिए हुन्छ।
3 ल, 3 लेखिदिनुहोस् सिधै। मार्जिन कति राखेर 10 रुपियाँ मूल्य राख्नु भएको कि एउटाको।
त्यति गरे।
ल,
अरू केही छैन?
अरू त त्यही हो। अब सूचनाहरू चाहिँ कलेक्सन अलि यथार्थ गर्नुहोस् होइन।
हजुर
तपाईँको यो प्रयास एकदमै राम्रो छ। अब यसरी नै फेरि प्रयासहरू चाहिँ गर्दै जानुहोस् है, नरोकिनुहोस्, राम्रो हुन्छ।
हजुर।
ताली
यसमा चाहिँ मैले सूचना नपाइकन आफ्नै अनुमानले अन्दाजले राखेको थियो।
हो नि, हो। ल, ताली बजाइदिनुहोस्।